नमस्ते, म धर्मसिंह कुँवर, यो शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना सङ्घर्ष समितिको सचिव। यो विश्वविद्यालय स्थापनाका लागि विगतदेखि सङ्घर्ष गर्दै आएको र यसका भौतिक संरचना निर्माण हुँदै गर्दा यो परिसरमा चाहिँ विभिन्न खालका झाडीहरू चाहिँ भएको र यसले विश्वविद्यालयको सौन्दर्य नै खराब गर्ने परिस्थितिमा विश्वविद्यालयले जो खुल्ला रूपमा आह्वान गर्यो सरसफाइका लागि, झाडी सरसफाइका लागि, र यसको हामी सङ्घर्ष समितिले नेतृत्व लिएर विभिन्न स्कुलहरू, सशस्त्र पुलिसहरू र विभिन्न सामुदायिक सङ्घ संस्थाहरूसित जोडिएर आज हामी यो विश्वविद्यालय परिसरमा सरसफाइ कार्यक्रम गरिरहेका छौँ र यो सरसफाइ कार्यक्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण सरोकारवाला निकायहरू र यो आह्वान गर्नुहुने र यसको सौन्दर्यता बढाउनका लागि र यसको समग्र वृद्धि विकासका लागि लाग्नुहुने यो विश्वविद्यालय परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र सङ्घर्ष समितिका सम्पूर्ण साथीहरूलाई पनि आगामी दिनमा यो विश्वविद्यालयमा हुने यस्ता खालका क्रियाकलापका लागि पनि हामी सधैँ कटिबद्ध भएर लाग्नका लागि पनि म अनुरोध गर्छु। धन्यवाद।
हरेक बिहान नयाँ आशा बोकेर आउँछ। प्रकृतिले हामीलाई स्वस्थ जीवनको अनुपम उपहार दिएको छ। हामी परिवारका लागि दिनरात खट्छौँ, तर आफ्नै स्वास्थ्यलाई भने प्राय पछि सारिरहेका हुन्छौँ। हाम्रो शरीरले दिएको एउटा सानो संकेत पनि कहिलेकाहीँ गम्भीर रोगको सुरुवात हुन सक्छ। क्यान्सर पनि त्यस्तै रोग हो, तर समयमै पहिचान भयो भने उपचार सम्भव छ। यसै उद्देश्यका साथ नेपाल क्यान्सर अस्पताल हरिसिद्धि काठमाडौँका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सचिन शाक्य साउन 9 गते स्वस्तिक डायग्नोस्टिक तथा विशेषज्ञ क्लिनिक धनगढीमा विशेष परामर्श सेवाका लागि आउँदै हुनुहुन्छ। मुख, स्तन वा पाठेघरसँग सम्बन्धित समस्या, गाँठागुठी, लामो समयदेखि निको नभएको घाउ वा अन्य शङ्कास्पद लक्षण देखिएमा विशेषज्ञसँग समयमै परामर्श लिनुहोस्। स्वास्थ्यलाई भोलिसम्म नपर्खाउनुहोस्। समयमै गरिएको एउटा निर्णय एउटा पुरा जीवन बचाउन सक्छ। आजै सम्पर्क गरी आफ्नो अग्रिम नाम दर्ता गर्नुहोस्। समयमै परीक्षण, समयमै उपचार। स्वस्तिक डायग्नोस्टिक तथा विशेषज्ञ क्लिनिक, अस्पताल लाइन, धनगढी, कैलाली।